नमस्कार, यहाँलाई हार्दिक स्वागत छ रेडियो अछामको बहसमूलक कार्यक्रम चर्चा परिचर्चामा। म नमराज भण्डारी। कार्यक्रम चर्चा परिचर्चा तपाई रेडियो अछाम 94.8 मेगाहर्ज र इन्टरनेट अनलाइन www.radioachham.com.np मा सुनिरहनु भएको छ। कार्यक्रम चर्चा परिचर्चामा हामी आर्थिक, राजनैतिक, समाज, शिक्षा, स्वास्थ्य लगायतका विविध विषयमा कुराकानी गर्ने गर्छौं। हामी पछिल्लो समय विश्वभरि फैलिरहेको कोरोना भाइरस नियन्त्रणका लागि प्रदेश सरकार, केन्द्र सरकार, स्थानीय सरकारले गरेका पहल र कोरोना भाइरस नियन्त्रणका लागि पछिल्लो समय सरकारले जारी गरेको लकडाउनको कार्यान्वयनको अवस्था लगायतका विविध विषयमा कुराकानी गर्ने गर्छौं। हामी यो लकडाउनले गर्दा खाद्यान्न अभाव र विभिन्न ठाउँमा अलपत्र परेका नागरिकहरूको गुनासो र सम्बन्धित निकायबाट जवाफ पनि माग्ने गरेका छौं। आज हामी प्रवासमा रहेका नेपालीको अवस्था के छ र त्यहाँका विभिन्न नेपालीहरू चाहिँ आबद्ध संस्थाहरू छन्, त्यहाँ ती संस्थाहरूले काम के के गरिरहेका छन्, यो विषयमा आज हामी कुराकानी गर्नेछौं। आज हामी पशुपतिनाथ सेवा समिति सुरतका प्रवक्ता, नेपाली संस्कृति परिषद गुजरात प्रान्त मिडिया प्रभारी, भारतीय ट्रस्ट नेपाल धरतीपुत्र सांस्कृतिक समितिका अध्यक्ष, हाम्रो छहारी आश्रमको आजीवन सदस्य, सुदूरपश्चिमी समाजको केन्द्रीय सदस्य चुम्बक राज रेग्मीसँग आज हामी कुराकानी गर्नेछौँ। त्यहाँको नेपालीको अवस्था के छ, त्यहाँ पनि नेपालीहरू काममा फर्किन सकेको अवस्था छैन र त्यहाँ पनि धेरै नेपालीहरूले गुनासो गरेको कुरा, खाद्यान्नको अभाव, आर्थिक सङ्कट र विभिन्न ठाउँमा बसेका नेपालीहरू चाहिँ यतिखेर काममा बसेका नेपालीहरू एकअर्कासँग मिलेर बस्नुपर्ने अवस्था, त्यस्तो अवस्था आएको छ। त्यहाँ चाहिँ त्यहाँका विभिन्न समितिहरू, विभिन्न सेवा समितिहरू पनि गठन छन् र तिनीहरूले चाहिँ के काम गरिरहेका छन्, यो विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ। हुन्छ, यहाँलाई स्वागत छ रेडियो अछामको कार्यक्रम चर्चा परिचर्चामा।
हजुर नमस्कार। अनि सम्पूर्ण हाम्रो रेडियोको सम्पूर्ण हाम्रो दाजुभाइहरूमा पनि नमस्कार र हाम्रो नेपाल हाम्रो रेडियोको सम्पूर्ण पदाधिकारीहरूलाई पनि मेरो नमस्कार छ। प्रवासबाट म सुरत, गुजरातको सुरतबाट बोल्दैछु। अनि यहाँका धेरै समस्याहरू छन्। हजुरले मलाई एउटा हाम्रो दाजुभाइहरूलाई सुनाउने मौका दिनुभयो, एउटा रविवार दिने मौका दिनुभयो, धन्यवाद छ नम्राजी।
जस्तो अहिले चाहिँ यो विश्वभरि महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसले गर्दा विश्व नै लकडाउनको अवस्थामा छ। यसले चाहिँ हाम्रो आम नेपाली दाजुभाइहरूमा चाहिँ भारतमा कामको सिलसिलामा रहेका दाजुभाइहरूमा चाहिँ कस्तो प्रभाव परेको छ, त्यहाँका नेपाली दाजुभाइहरूको अवस्था के छ?
अब यहाँ हेर्नुहोस् सर, अहिलेको अवस्था भन्नु भने धेरै दयनीय अवस्था छ, यस्तो दयनीय अवस्था छ। यो अवस्थामा नेपाल सरकारले पनि अब अहिलेसम्म कुनै ध्यान आकर्षित गरेको छैन। सुरत भनेको सुरत मात्रै होइन, भारतका विभिन्न जिल्लामा, विभिन्न राज्यमा, विभिन्न प्रान्तमा काम गर्ने सम्पूर्ण नेपाली दाजुभाइहरूमा 10% नेपालीहरू यहाँ बस्ने र कायम बस्ने गरेका छन् भने 90% नेपाली दाजुभाइहरू आएर 6 महिनामा नोकरी गरेर फेरि आफ्नो खेतीपाती लगाएर फेरि फर्कने क्रममा, जस्तै हिरामा यहाँको डायमन्ड मार्केटमा प्रोडक्सन छ, अनि टेक्सटाइल भयो, यस्ता हरेक क्षेत्रमा काम गर्ने हाम्रा नेपाली दाजुभाइहरू जो हुनुहुन्छ उहाँहरूले 6 महिना 8 महिना गरेर फेरि घर फर्कने, फेरि आएर फेरि नोकरी गर्ने जो क्रम छ, त्यसले गर्दा हाम्रो धेरै दाजुभाइहरू अहिले यस्तो विपत्तिमा पर्नु भएको छ। एक छाक खाना नपाएर अनि बस्ने ठाउँमा अहिले खोलीबाट, रुमबाट भाडामा बस्नेहरूलाई रुमबाट निकाल्ने क्रम छ। सङ्घ संस्थाले पनि आफ्नो आफ्नो जिम्मेवारी लिएका छन्, तैपनि अब सङ्घ संस्थाले कसै प्राइभेट मान्छेसँग उ गर्न सक्दैन। हजारौँ नेपाली, लाखौँ नेपाली यहाँ रोइरहेका छन्। सबैको ठाउँ ठाउँबाट फोन आउँछ। कसैले आफ्नो पुरा आफूमाथि बितेका घटनाहरू भनेपछि बिहान बिहान बेलुकी बेलुकी रुवाई लाग्ने काम हुन्छ। हेर्नुहोस्, यस्तो सताइराखेको छ यो लकडाउनले।
हजुर, अनि त्यहाँ चाहिँ अब तपाईँले कुराकानी गर्नुभयो, रुम भाडामा लिएर बस्नुभएका र जस्तो होटलमा काम गर्नेहरू हाम्रा दाजुभाइहरूलाई पनि रुम भाडामै लिनुपर्ने, कोठा भाडामै लिनुपर्ने अवस्था छ र नभए कसै साथीभाइहरूसँग बस्नुपर्ने अवस्था छ। यसले गर्दा पनि समस्या निम्त्याएको छ।
अहिले के छ
र तिनीहरूलाई खाद्यान्नको पनि अभावको कुरा हो। अहिले चाहिँ काममा फर्किन पाएको अवस्था छैन भारतमा। भारतमा पछिल्लो समय कोरोना को संक्रमणमा पनि वृद्धि भइरहेको छ। त्यहाँ चाहिँ खाद्यान्नको अभाव के कस्तो छ? तपाईँ पनि विभिन्न समितिहरूमा चाहिँ आबद्ध भएको मान्छे।
हजुर, म यही हजुरलाई कुरा भन्न चाहन्छु विस्तृत रूपमा। अब सबभन्दा प्रथम कुरा त के छ, जस्तै होटलमा जो हाम्रा काम गर्ने दाजुभाइहरू थिए उहाँहरूलाई एक महिनासम्म त लकडाउनको जो एक महिना थियो त्यसमा त मालिकहरूले पनि खाने र बस्ने व्यवस्था गरेको थियो। अब के छ भन्नुहुन्छ भनेपछि होटल, यहाँका होटलहरू लगभग 4 महिनादेखि लिएर 5 महिनासम्म खुल्न सायद कठिनै छ हेर्नुहोस्, किनकि जो पनि रोगहरू सर्छ त्यसको सबैहरूले त्यही भन्छन् कि होटलबाट अब यो कहाँबाट सर्छ त्यसको कुनै अहिलेसम्म अनुमान गरेकै छैन मान्छेहरूले। तैपनि अब होटल लाइनलाई त 5-6 महिना लाग्ने हो। अब 5-6 महिनासम्म कुनै मालिकले सायदै खुवाएर बसाल्ला। यत्रो स्टाफ 40-40 50-50 जना मान्छेहरू छन् एउटा होटलमा काम गर्ने। लगभग हाम्रा नेपाली दाजुभाइ यहाँ लगभग थुप्रै छन् जो होटलमा काम गर्ने, उहाँहरूलाई अब साह्रै सङ्कटको अवस्था आइसक्यो। धेरैजसो जो राम्रा राम्रा थिए उनीहरूले त अहिलेसम्म पनि जसोतसो गरेर चलाएका छन्। उनीहरूले पनि आफ्ना नेपाली हिन्दीमा भन्छन् उनीहरू कि अपना जो समाज है उनको आप जरा जोर देने के लिए बोलो नेपाल सरकार को, हम भी यहाँ के सरकार को जोर देंगे, आप जरा नेपाल जाने के लिए अपना तयारी करो भनेर भन्छन्। तर नेपाल सरकारलाई विभिन्न माध्यमबाट यहाँका सङ्घ संस्थाहरूबाट, अब हाम्रो नेपाली संस्कृति परिषद गुजरात प्रान्तले यहाँबाट हाम्रो गुजरात सरकारलाई दियो। गुजरात सरकारले त्यही भन्छ, तपाईँहरूको मान्छेलाई पठाउने भएपछि हामी बसको व्यवस्था गरिदिन्छौँ, तर नेपाल सरकारले बोर्डर नखोल्दासम्म हामी कुनै व्यवस्था गर्न सक्दैनौँ भन्छ। अनि त्यस्तै गरेर अब टेक्सटाइलमा काम गर्नेहरूले पनि अहिले टेक्सटाइलमा जो काम गर्छन् अनि जो छुट्टै काम गर्छन् यहाँ धेरै जसो मान्छेहरू अब एक महिना 2 महिना जस्तै दिन दिहाडी छ, 200 रुपियाँ, 400 रुपियाँ, 500 रुपियाँ, 800 रुपियाँ दिन दिहाडी जो काम गर्छन् उनीहरूलाई जतिसम्म थियो खाना खायो, अनि केही आफूसँग भएको खर्च होली थियो बिचमा होलीमा घरमा पठायो, दसैँ आयो बिसु तिहार आयो भनेर घरमा पठायो, अहिले उनीहरूसँग आफ्नो खर्च पनि छैन। अब यस्तो परिस्थिति छ हेर्नुहोस् यहाँ अब धेरै जसो नेपाली दाजुभाइहरूलाई जो डेली काम गरेर डेली खाने कमाउने गर्थे अनि 2-4 महिना गरेर घर फर्कने गर्थे, अब तिनीहरूलाई त साह्रै यस्तो सङ्कटको अवस्था छ, साह्रै सङ्कटको अवस्था छ। हामीले पनि त्यही गऱ्यौँ। यहाँका पहिलो लकडाउन जो थियो त्यो लकडाउनमा हामीले यताउति सङ्घ संस्थाबाट सबै सङ्घ संस्थालाई हामीले रिक्वेस्ट गऱ्यौँ अनि सबै सङ्घ संस्थाले पनि हेरेको थियो र साथै यहाँको स्थानीय सरकारको जो निकायहरू छन्, जस्तै यहाँ सांसदहरू छन् अनि यहाँका धारासभ्यहरू छन्, तिनीबाट पनि हामीले बिहान बेलुकीको खानाको व्यवस्था गऱ्यौँ। जसले हामीलाई फोन गर्यो उनीहरूलाई हामीले सम्पूर्ण दाजुभाइहरूलाई बिहान बेलुकीको खानेको व्यवस्था गरेका थियौँ। तर अब सरकारले पनि अब यहाँको जो लोकल यहाँका सांसदहरू छन् तिनीहरूले पनि अब भन्छन् कि हामीहरू अब कति गरिसक्ने, अब हामीसँग पनि त्यत्रो ऊ छैन, आवक छैन, अब आफ्नो व्यवस्था गर भनेर भन्छन्। अब यो घडीमा हामीले अब दाजुभाइहरूलाई, हाम्रो नेपालीहरू सबै प्रवासमा बसेको दाजुभाइहरू चाहे सायदै कोही करोडपति होला, नभए सबै आफ्नो पेसाबाट गुजारा गरेर खाने व्यक्ति हुन् हजुर, होइन। अब यो अवस्थामा एक अर्कालाई सहयोग त गर्छौँ। अब आजसम्म जसले जसले सङ्घ संस्थाका जो यहाँ कायमै बसेका दाजुभाइहरू थिए, यहाँका राम्रा राम्रा अलि व्यापारिक खालका जो दाजुभाइहरू थिए, सबैले अब हातेमालो गरेर जहाँसम्म हुन्छ जतिसम्म हुन्छ आफ्नो दाजुभाइलाई भोको नराख्ने अनि पाटामा बस्नु नदिने त्यस्तो किसिमको व्यवस्था गरेका थियौँ। दिल्ली, मुम्बई, सुरत, अहमदाबाद, राजकोट, यहाँबाट हामीले बेङ्गलोरसम्मका जो साथीभाइहरू छन् सबैले आफ्नो सङ्घ संस्थाका सबै आबद्ध, एकपटक कसैले अलग भएन, सबै सङ्घ संस्था एकजुट भएर नेपाली दाजुभाइको लागि सङ्घर्ष गरेका हुन्। तर अब यो अवस्था छ कि यो लकडाउन बढ्दै गएको कारणले गर्दा अब हामीहरूलाई पनि जो यहाँ बसेका कायमका जो दाजुभाइहरू छन् अनि व्यापारीहरू छन् उनलाई पनि ठुलो सङ्कटको घडी आइसक्यो। कस्तो भन्नुहुन्छ भनेपछि अब अहिले हालैको कुरा गरौँ, आज म सुरतमा अहिले म 3 घन्टा लाइनमा लागेर आफ्नो घरको लागि रासन लिएर आएको थिएँ। त्यस्तै मेरा सम्पूर्ण कतिपय दाजुभाइहरू छन् जो लाइनमा लागेर पैसा दिएर पनि लाइनमा 2 घन्टा 3 घन्टा लागेर लाइनमा लागेर रासन लिन्छन्। अनि जोसँग पैसा छैन उसलाई त अहिले यस्तो बिचल्ली परेका छन्, उहाँहरूलाई त अहिले अब जहाँसम्म हुन्छ हामीहरूले यहाँको स्थानीय निकायलाई त्यही गरेका छौँ, रिक्वेस्ट गरेका छौँ कि खाना बिहान बेलुकीको टिफिन पुगाउने काम गरेका छौँ। यहाँको हाम्रो आजाद च्यानल छ सुरतमा, उनी हाम्रो रविन्द्र टमट्टाजी हुनुहुन्छ, उहाँलाई मिडियाको काम गर्ने हुँदाखेरि, उहाँको आफ्नो मिडिया हुँदाखेरि अहिले जहाँ पनि जुनसुकै ठाउँमा पनि हाम्रो नेपाली हुनुहुन्छ उहाँलाई बिहान बेलुकी खाना पुगाउने, हामीलाई फोन आउनु पर्यो, हामीले खाना पुगाउने व्यवस्था गरेका छौँ सर अहिलेसम्म। तर तर भविष्यमा हामीलाई यो लाग्छ कि अब नेपाल सरकारले यद्यपि 2-4 दिनभित्र बोर्डर खोलेन भनेपछि अनि भारतमा पनि अब भारत सरकारले पनि अब यही भन्छ कि सर आप लोगों का जो सरकार है उसने आप लोगों को लेने के लिए मना कर रहा है, आपको अपने देश में जाने के लिए मना कर रहा है, तो हम लोग भी कितने दिन तक आपका सहयोग करें भनेर अब यहाँका जो साना साना धारासभ्यहरू, सरपञ्चहरू जो हुन्छन्, जस्तै हाम्रा गाविस अध्यक्ष जस्ता जो सरपञ्चहरू हुन्छन्, उनीहरूले त्यो जवाब दिन्छन्। अब के गर्ने यो विपत्तिको घडीमा
तपाईँले नेपाल सरकार लगायत यहाँका स्थानीय तहका प्रमुखहरूसँग तपाईँ एउटा समितिहरू त्यहाँ जुन नेपाली आबद्ध भएको समितिमा पनि तपाईँ आबद्ध भएका नाताले र तपाईँको समितिहरूले चाहिँ नेपालका स्थानीय तहका प्रमुखहरूसँग विभिन्न तहका जनप्रतिनिधिहरूसँग कुरा गर्नु भएको छ कि छैन, समन्वय गर्नु भएको छ कि छैन?
सरकारले अहिले हामीले हजुर नै सर, हामीले सबै तिनीसँग गरेर अहिलेसम्म हामीले अब 12,000 15,000 हाम्रो दाजुभाइहरूलाई खाना खुवाउने हामीमा यहाँ बसेका नेपालीहरूमा पनि ताकत छैन। हेर्नुहोस्, सही कुरा हजुरलाई भनिदिन्छु म यो कुरा यो। तर हामीले यहाँका सरपञ्च जो जिल्ला गाविस अध्यक्ष छन्, यहाँका जिल्ला कलेक्टरहरू छन्, यिनीहरूसँग सम्पर्क राखेर विभिन्न ठाउँमा अहिले खानाको टिफिनको व्यवस्था गरेका छौँ, टिफिन पुगाउने व्यवस्था गरेका छौँ। सुरतमा पनि गरेका छौँ, बडोडामा पनि गरेका छौँ, अहमदाबादमा गरेका छौँ, मुम्बईमा पनि हाम्रा धेरै समाजसेवीहरू हुनुहुन्छ, उहाँले गर्नुभएको छ, पुनामा गरेका छौँ, त्यस्तै बेङ्गलोरमा गरेका छौँ, तेलङ्गानामा गरेका छौँ। जो सिटीको एरिया छ त्यो एरियालाई त हामीले समेटेका छौँ। अब यहाँ के छ भन्नुहुन्छ भने सिटीभन्दा बाहिरका यस्ता विकट एरिया पनि छन् जहाँ हाम्रो नेपाली दाजुभाइहरू रहनु भएको छ, त्यो एरियामा हामीहरू पुग्न सक्दैनौँ। त्यहाँका फेरि हामीले यहाँका हेल्पलाइनहरूलाई यिनलाई हामीले सेयर गर्छौँ सबैसँग। अब भनौँ न सबैसँग मोबाइल भए पनि त त्यो मोबाइलको युज गर्ने तरिका सबैलाई थाहा हुँदैन, सबैलाई एप्स थाहा हुँदैन। किनकि यहाँ एउटा सबैभन्दा राम्रो एउटा माध्यम दिएको छ सरकारले, तर हाम्रो नेपाली दाजुभाइहरू फोन 100 नम्बर, 100 नम्बरमा फोन गरेपछि पुलिस आएर तपाईँको रुम चेक गर्छ, तपाईँसँग रासन पानी छैन भनेपछि कलेक्टरबाट ल्याएर उनले रासन दिलाइदिन्छ, अथवा जिल्ला अधिकारीबाट रासन दिलाउँछ, अथवा यहाँको जो लोकल सरपञ्चबाट रासन दिलाउने काम गर्छ सर, होइन? तर हाम्रो दाजुभाइहरूलाई हामीले 100 नम्बरमा फोन गर्नुहोस् पुलिस आउँछ भनेपछि धेरै जसो दाजुभाइहरू डराउने गर्छन् र उहाँहरू 100 नम्बरमा फोन गर्न पनि हिचकिचाउँछन्। त्यही कारणले गर्दा अब जो गाउँको यहाँका गाउँहरूमा बस्नु भएको छ उहाँहरूलाई साह्रै दुःख छ, साह्रै तकलिफ छ। उहाँहरूलाई हामीले अब यो माध्यम गरेका छौँ नेपाली संस्कृति परिषदद्वारा र अन्य सङ्घ संस्थाले पनि अहिले यहाँको एम्बेसीलाई र हाम्रो नेपालको सरकार, नेपाल सरकारलाई र यहाँको प्रधानमन्त्रीलाई आफ्नो ठाउँको मुख्यमन्त्रीहरूलाई लेटर दिएका छौँ। अब लेटर त हामीले यहाँ दिएका छौँ, गुजरातबाट पनि हामीले लेटर दिएका थियौँ, महाराष्ट्रबाट पनि लेटर, तर उनीहरूले बस त प्रोभाइड गरिरहेका छन्, जस्तै 400 बस 500 बसको हामीलाई प्रोभाइड गर्ने उनीहरूले भनेका छन्। तर जबसम्म नाका खुल्दैन, नेपालको नाका खुल्दैन, तबसम्म हामीलाई उनीहरूले पनि बस दिने काम गर्दैन। किनकि यहाँबाट नेपालीलाई लिएर हाम्रो दाजुभाइलाई लिएर अरूपत्र बोर्डरमा छोडिदियो भने भोलि ठुलो एक त कोरोनाले मारेको छ, अर्को भोकले मार्नेछ, र अर्को त्यहाँको अहिलेको जो यो वातावरण छ, यो वातावरणमा अब त्यहाँका लुटेपिट गर्ने, अब आफ्नै त्यहाँको ठाउँमा भएका ती गुन्डागर्दी गर्नेहरूले नेपाली दाजुभाइहरूको शोषण गर्ने भन्ने हामीलाई ठुलो डर लागिरहेको छ अहिले। हेर्नुहोस्,
जस्तो तपाईँले भारतबाट नेपाल फर्कने कुरा गर्नुभयो, जन्मभूमितिर फर्कने कुराकानी गरिरहँदा र विभिन्न ठाउँमा अलपत्र परेका नागरिकहरू पनि छन् र तिनीहरूको उद्धारका लागि र त्यो चाहिँ नेपाल फर्कनको लागि त्यहाँको खाद्य सङ्कट अभावलाई चाहिँ पार गर्नका लागि तपाईँले त्यहाँको भारतीय हाम्रो राजदूतावासमा चाहिँ पहल गर्नु भएको छ कि छैन? तपाईँले त्यहाँ समन्वयको कुरा के भइरहेछ?
मैले पहल गरेको एउटा हामीले राजदूतावाससँग पहल गरेको मैले अडियो पनि बिचमा पठाएको थिएँ। अनि हाम्रो संस्कृति परिषदका अध्यक्ष श्री हरिप्रसादजीले पनि उहाँसँग धेरै आधा घन्टासम्म चर्चा गर्नुभएको थियो। उहाँको पनि भनाइ त्यही छ कि हामीले यहाँ एम्बेसीबाट नेपाल सरकारलाई, परराष्ट्र मन्त्रालय र नेपाल प्रधानमन्त्रीलाई हामीले कति मेल गरिसक्यौँ, कति फोन गरिसक्यौँ, अहिलेसम्म नेपाल सरकारको एउटै भनाइ छ कि जो जहाँ छ त्यही रहदिनुहोस्, यहाँ नल्याउनुहोस्, यहाँ रोग बढ्ने काम भइरहेको छ, त्यसैले यहाँ नआउदिनुहोस् भनेर त्यो किसिमको जवाब आयो भनेर हामीलाई बिचमा जवाब आएको थियो। तर हामीले यो भन्यौँ, जब हामी नेपाली नागरिकहरू हौँ, हामी नेपाली हौँ, हामी आफ्नो माटोमा जन्मेका, हामी आफ्नै माटोमा मर्न चाहन्छौँ भन्ने धेरै जसो दाजुभाइहरूको यहाँ मुखबाट हामीहरूबाटमै गएको थियो। उनलाई हामीले एम्बेसीलाई कुरा गरेका थियौँ। अनि भर्खरै हामीले 2-4 दिन 3 दिन पहिले हामीले लेटर अनि मेल पनि गरेका छौँ, एम्बेसीलाई पनि गरेका छौँ, नेपाल सरकारलाई गरेका छौँ, भारतको प्रधानमन्त्री मोदीज्यूलाई गरेका छौँ।
यहाँका मुख्यमन्त्रीहरूलाई गरेका छौँ। तर सबै ठाउँबाट एउटै जवाब आउँछ भारतबाट, नेपाल सरकारले जबसम्म नाका खोल्दैन तबसम्म हामी कुनै अगाडिको कदम उठाउन सक्दैनौँ भन्ने यहाँको स्थानीय जो यहाँका सरकारहरू छन्, राज्य सरकारहरूले त्यही कुरा गर्छ सर। त्यसैले जबसम्म नेपाल सरकारले नाका खोल्दैन, नाका नखोल्दासम्म हाम्रो दाजुभाइहरूलाई नेपाल लिनको लागि बडो समस्या छ। अहिले दिल्लीको आनन्द विहारकै कुरा गरौँ, लगभग 350 देखि 400 नेपाली दाजुभाइहरू एउटा पाल लगाएको ठाउँमा बस्नुभएको छ। तर सरकारले खाना त दिएको छ, खाना अब त्यो जिउचारो खाना पाएका छन्, बालबच्चाहरू त्यहाँ रोइरहेका छन्, कराइरहेका छन्, ठाउँ ठाउँबाट भिडियो आउँछन्, यस्ता भिडियो आउँछन् कि दर्दनाक भिडियो आउँछन्। तर नेपाल सरकारले पनि यसमा ध्यान आकर्षित गरेर ठिकै छ, यहाँबाट गएर बरु 15 दिन क्वारेन्टाइनमा बस्न उहाँ तयार छन्, 21 दिन बस्न तयार छन्, त त्यहाँ क्वारेन्टाइनमा राखेर उहाँहरूलाई फेरि आफ्नो घरमा वापसी गर्दा राम्रो हुन्थ्यो। हालै हामीले सुनेका थियौँ दुई चार ठाउँबाट नाकाबाट आफ्ना मान्छेहरूलाई तान्ने काम भइरहेको छ भन्ने कुरा सुनेका थियौँ। किनकि अहिले युपी सरकारले जो यहाँबाट नेपालीहरूलाई यो भारतीयहरूलाई लिँदैछ, आफ्नो युपीका वासीहरूलाई लिँदैछ, त्योसँग हाम्रा नेपालका बोर्डरमा गाँसिएका नेपाली दाजुभाइहरू गएका छन्। तिनलाई अब त्यहाँको आफ्नो धारा हाम्रो त्यहाँको अध्यक्ष, गाविस अध्यक्ष तिनले लिने काम गरेको छ भनेर सुनेका छौँ। अब त्यसमा पनि पैसा खाने काम भइरहेछ। अब यहाँबाट बसमा पनि 2000 रुपियाँ लाग्ने ठाउँमा 2000 रुपियाँ, 3000 रुपियाँ लिइरहेका छन् इन्डियन बसमा पनि। त्यसैले हामीलाई ठुलो डर के छ भनेपछि नेपाली दाजुभाइहरू लुटिने अनि एउटा यो कोरोनाको ठुलो सङ्क्रमण छ, यो समयमा सबैलाई आपतको ठुलो उ भएको छ। हामीले विभिन्न पहल गरेका छौँ, पहल अझ पनि चालु छ, तर जबसम्म नेपाल सरकारले बोर्डर खोल्दैन सर तबसम्म हाम्रा पहलहरूले कुनै भारतको लागि पहल गरे पनि खानाको व्यवस्था गर्न अझ पनि लागेका छौँ। तर बस्नको व्यवस्थाको लागि त्यही हो, सरकारी स्कुलहरूमा अथवा त्यहाँ पनि व्यवस्थाको लागि गरेका छौँ हामीले। जबसम्म नेपालको नाका खुल्दैन तबसम्म हामीलाई ठुलो परिस्थितिको सामना गर्नु परिरहेछ भारतमा।
जस्तो अस्ति नै एउटा सामाजिक सञ्जालमा भाइरल भएको भिडियो पनि छ एउटा, त्यहाँको क्वारेन्टाइनमा बसेका नेपालीहरूलाई घर फर्कनका लागि त्यहाँका पुलिसहरूले तपाईँलाई लिएर हामी छोडिदिन्छौँ, तपाईँको सरकारले केही गर्न सक्छ भने गर्छ, होइन भने हामीले चाहिँ अब योभन्दा बढी गर्न सक्दैनौँ भन्ने भिडियो पनि भाइरल भइरहेको छ। त्यहाँसम्म तपाईँको सङ्घ संस्थाहरू पुगे कि पुगेनन्?
त्यसमा दिल्लीबाटको त्यो भिडियो सायद हजुरलाई आएको होला। अब त्यहाँ के छ भनेपछि स्थानीय पुलिसहरूले त्यो जो आनन्द विहार र अन्य एक क्षेत्र एउटा स्टेसनको नजिक त्यहाँ हाम्रा नेपाली दाजुभाइहरू फँसिनु भएको रहेछ। उहाँहरूलाई उनीहरूले हाम्रो दिल्लीको दूतावासका त्यहाँका एउटा पत्रकारसँग पनि हाम्रो कुरा भएको थियो, उहाँले त्यो कुराकानी गर्नुभएको थियो। उहाँ के भनेको रहेछ भनेपछि एक महिनासम्म हामीहरूले रासनको व्यवस्था गऱ्यौँ। अब हामीले त्यहाँ पुलिसले र अहिले सरदारहरूले राम्रो व्यवस्था गरेका छन् सर, अरूभन्दा पनि दिल्लीको सरदारहरूले आफ्नो त्यहाँ नजिकका गुरुद्वाराहरूमा खानाको व्यवस्था गरेका छन्, त्यहाँ खाना व्यवस्था गरेका छन्। उनीहरूले त अहिलेसम्म कुनै जवाब दिएका छैन। तर पुलिसहरूलाई के भयो, अहिले पुलिसहरू आफै सङ्क्रमणमा छन्, दिल्लीका पुलिसहरू पनि सङ्क्रमणमा छन्, मुम्बईका पुलिसहरू पनि सङ्क्रमणमा छन्। त्यसैले पुलिसहरूलाई अब ठुलो डर के सताइराखेको छ, आफू पनि सङ्क्रमणमा छन्। अब कसैलाई कसैले बचाउनको लागि पनि यहाँ अलि अप्ठ्यारो परिस्थिति आइसकेको छ। डाक्टरहरूलाई पनि परिस्थिति बडो गाह्रो परिरहेको छ हेर्नु। अब त्यो परिस्थितिमा उनीहरूले भनेको हो, तर सरकारले त्यो कसैलाई जबरजस्ती यहाँबाट बोर्डरमा पुगाउने काम त गर्दैन। त्यो पुगाउने काम गरे त हामी यहाँबाट कतिलाई अहिलेसम्म फर्काउने काम गर्थ्यौँ। तर जबसम्म नेपाल सरकारले हाम्रो नाकाहरू खोल्दैन तबसम्म यहाँको सरकारले पनि, स्थानीय सरकारले पनि, केन्द्र सरकारले पनि त्यो पहल गर्दैन। त्यो कसैले भनेर अथवा भाइरल गरे पनि तर त्यो किसिमको परिस्थिति अहिले आउँदैन सर। धेरै जसो हाम्रा दाजुभाइहरू कस्ता छन् भने हाम्रा नेपाली दाजुभाइहरू पनि जो छन् नि अलिकति दिल्लीतिरको यो एउटा घटना हुन्। अब बस बनाएर पैसा डबल लिएर जसोतसो गरेर नाकामा फालिदिने काम गरेको कारणले गर्दा बिचमा पनि यो एउटा परिस्थितिको सिर्जना भएको हजुरले थाहा पाउनुभयो होला।
हजुर
मिडिया हजुरसँग मिडिया छ त्यसैले थाहा पाउनुभयो होला। त्यति बेला कति नेपालीहरूलाई हाम्रो पलिया बोर्डर, रुपडिया बोर्डर, त्यो रुपडिया बोर्डर र गौरीफन्टा बोर्डरमा रुँदा कराउँदा छोडेका थिए। त्यो परिस्थिति किन आयो भन्नुहुन्छ भनेपछि एउटा सरकारी निकायबाट नगएर प्राइभेट निकायबाटले आफ्नो पैसाको स्वार्थको लागि त्यसमा हाम्रा दलालहरू नेपालीहरू पनि छन्, उहाँहरूले मिलेर तिनीहरूलाई त्यहाँ पुगाएको कारणले गर्दा त्यो परिस्थिति सिर्जना भएको हो।
हजुर
नभएपछि त यहाँ जब फर्स्ट लकडाउनको पहिलो दिनमै उनले भारत सरकारले यहाँबाट टाढा टाढा जानेहरूलाई रोक दिएको थियो अनि यहाँबाट जो गइसकेका थिए उनीहरूलाई पुग्ने कुरा उहाँ पुगाउने प्रयास गरेकै थिए सर।
हजुर।
जस्तो यो हामी सँग आएको एउटा भिडियो छ, यसको थोरै क्लिप सुनौँ है हामी।
यहाँ का गवर्नमेंट यहाँ तक भी छोड़ने के लिए राजी नहीं है। अब हम करेंगे क्या?
हजुर,
और यहाँ भी बढ़ने नहीं देगा तो हम तो मुसीबत में है। जहाँ भी मरना है मारेंगे, मारेंगे, नहीं मारेंगे यहीं।
हेलो,
यो थोरै जुन हामीसँग प्राप्त भएको यो त्यहाँका जनगुनासो र नेपालीहरूलाई चाहिँ त्यो भारत सरकारले दिएको निर्देशन र त्यहाँबाट बोलेको जुन पीडा भन्ने कुरा आयो अघि, त्यो थोरै अंश हामी सुन्छौँ यतिखेर।
यो सुरतबाट आएको थियो या गुजरातबाट आएको थियो या कुनै अर्को ठाउँबाट आएको थियो?
ठ्याक्कै यहाँ चाहिँ प्राप्त भएको छ, तर कुन ठाउँ हो भन्ने छैन, त्यसको थोरै हामी अंश चाहिँ सुनाउँछौँ यतिखेर। तपाईँ लगायत हाम्रो रेडियो सुनेर बसेका तमाम जनताहरूलाई, श्रोताहरूलाई यो चाहिँ
वो तब मिलेगा जब आप अपने काम में जाना चाहेंगे, तब वहां सबको बताया जाएगा कि वो करके आ गए और।
हजुर सर,
एक बात बताइए बाबा, आप एक बात बताइए, एक बात बाबा, एक बात बताइए, आपको नेपाल सरकार, भारत सरकार पकड़ के तो नहीं लाई कि यहाँ आओ हमारे देश में काम करो? पकड़ के लाई थी? नहीं लाई थी। आप पैसा कमाने आए हैं यहाँ, 15-20 दिन रख दिया, खिला दिया, अब क्या मतलब हमारे आपका सरकार ले नहीं रही है क्या? भारत सरकार के पास इतना पैसा थोड़ी है कि सब नेपालियों को खिलाते रही फ्री में बैठ के। आप कितने दिन जब वो नहीं ले रहे।
यस्तो गुनासो आइरहेको छ र यतिखेर चाहिँ भारतको स्वास्थ्यकर्मीको आवाज हो यो। उहाँ स्वास्थ्यको पोसाकमा नै हुनुहुन्थ्यो र उहाँले चाहिँ तपाईँ काम गर्न आउनु भएको, पैसा कमाउन आउनु भएको हो, तपाईँले भारत सरकारले त्यहाँबाट समाउँदै यहाँसम्म जबरजस्ती गरेर ल्याएको होइन भन्ने छ। यतिखेर नेपालीहरूले चाहिँ यस्तो दुःख पीडा त्यहाँ चाहिँ खेपिरहनु भएको छ। यसमा चाहिँ तपाईँले र तपाईँको सङ्घ संस्थाले गर्न सक्ने पहल र गरिरहनु भएको पहल चाहिँ के हो?
अब यसमा यस्तो छ सर, एक त विभिन्न ठाउँमा आफ्नो अब हाम्रो नेपाली दाजुभाइ हुनुहुन्छ, सबैले सबैसँग हामीलाई जानकारी दिएको हुँदैन। अब आफ्नो पहलमा अहिलेसम्म हाम्रो यहाँका विभिन्न सङ्घ संस्थाहरूमा मुम्बईबाट पनि ठुला ठुला संस्थाहरू छन्, महासङ्घ, नेपाली महासङ्घ भयो, त्यस्तै प्रवासी सङ्घ भयो, अनि अखिल भारत मूल प्रवाह अखिल भारत भयो लगायतका सबैले आफ्ना विज्ञप्तिहरू र आफ्ना जो यहाँबाट दिनुपर्ने सरकारलाई दबावहरू दिइराखेका छन्। त्यस्तै गुजरातबाट पनि नेपाली संस्कृति परिषद, सचेतना सेवा समिति लगायतका सबै सङ्घ संस्थाहरूले पनि त्यो पहल गरेको छ। अब यहाँ के छ भन्नुहुन्छ भने पनि हामी अब अलग अलग सहर, भारत त यो विशाल राज्य हो, यहाँ कतिपय राज्यमा अलग अलग ठाउँमा अलग अलग किसिमका वातावरणहरू सिर्जिएका छन्। सुरत अब गुजरातमा जो छ, अहिले गुजरातको एउटा धार्मिक मान्छे हुँदाखेरि यहाँ त्यस्तो किसिमको परिस्थिति आएको छैन। तर तेलङ्गानातिर अनि यो कुन हुनसक्छ तेलङ्गानातिरको, तेलङ्गानामा त्यहाँतिर अब तिनीहरू के गर्छन् भन्नुहुन्छ भनेपछि त्यहाँका मान्छेहरूलाई त्यति दया र माया हुँदैन। त्यही कारणले गर्दा कसैले त्यो किसिमको व्यवहार गर्यो होला, नभएपछि अहिलेसम्म जुनसुकै राज्य सरकारले पनि, चाहे महाराष्ट्र राज्य सरकार होस्, चाहे गुजरात राज्य सरकार होस्, राजस्थान राज्य सरकार होस् या हरियाणा राज्य सरकार होस्, सबैको एकै भनाइ छ, नाका खोल्ने व्यवस्था नेपाल सरकारले गरेपछि हामी सबै नेपाली दाजुभाइ तपाईँ नेपालीहरूलाई यहाँबाट फिर्ता गर्ने व्यवस्था गरिदिन्छु भनेर भनेको छ। किनकि सबै ठाउँमा सङ्घ संस्थाहरू लागेका छन् सर। अहिले पहिलेको जस्तो अहिले सुतेका सङ्घ संस्थाहरूको कुनै काम छैन। जो जागृत सङ्घ संस्थाहरू छन् भारतमा जागृत सङ्घ संस्थाहरू छन्, राजनीतिक संस्था जस्तै मूल प्रवाह अखिल भारत नेपाली एकता नेपाली मञ्च भयो, त्यसपछि हाम्रो महाराष्ट्रको सबैभन्दा ठुलो नेपाली महासङ्घ भयो, गुजरातको र विभिन्न राष्ट्रव्यापी रूपमा रहेको नेपाली संस्कृति परिषद भयो र अन्य सङ्घ संस्थाहरू पनि यो साथमा हातेमालो गरेर अहिले एकजुट भएर सबै ठाउँबाट अब आफ्नो दबाब दिइरहेका छन्। तर नेपाल सरकारले अहिलेसम्म न कान, यसको कानमै भाइरस घुसे जस्तो छ, मलाई त्यो लाग्छ। अहिले न सुनेको छ न कुनै जवाब दिएको छ। नेपालीहरूलाई भारतमा छन्, भारतमै रहन दिनुहुन्छ भनेर भन्छ भनेपछि सर हाम्रो त यो कर्मभूमि हो, जन्मभूमि त होइन। हामी नेपालीहरू आफ्नो जन्मभूमिको चिसो पानी खाएर, एउटा एक छाक रोटी खाएर पनि, बरु एक छाक एक रोटी खाएर पनि हामी नेपालमा मर्छौँ, नेपालमा जान्छौँ भन्ने हाम्रा जो दाजुभाइहरूको सबैको भनाइ छ, त्यसलाई उनले किन एक्सेप्ट गर्दैन? आज आफ्ना नेपालीहरूलाई आफ्नो देशमा लिनको लागि किन व्यवस्था गर्दैन? हिजो अस्तिको कुरा, अब एउटा राजनीतिक कुरा पनि अलिकति बिचमा मैले देखेको अनुसार, म त कुनै राजनीति गर्दैन, तैपनि म एउटा कुरा गर्छु। हाम्रा इन्डियामा बसेका प्रवासी दाजुभाइहरूले नेपालका नेताहरूलाई ल्यायो, इन्डियाको मञ्चमा ल्यायो, बसायो, खुवायो, दुनियाँदारी गर्यो, अनि नेपालमा इन्डियामा ताली पिटायो। तर आज ती नेपाली हाम्रा दाजुभाइले तिनलाई सहयोग गरेका नेताहरू किन नेपालीप्रति आफ्नो चासो राख्दैन नेपालमा ल्याउने? अनि अर्को कुरा के छ भन्नुहुन्छ भनेपछि यो कुनै एउटा राजनीति होइन, यो त हाम्रो घर फर्किने, आफ्नो घर आफ्नो जन्मभूमि फर्कने एउटा पहल हो नि। यसमा कुनै पनि सङ्घ संस्था होस्, चाहे म त जो पनि सङ्घ संस्था छन् भारतमा बसेका नेपाली दाजुभाइका, म सबैले अहिले सबैले आफ्नो ठाउँबाट एउटा जो दिनुपर्ने हो निवेदन दिएका छन्, विज्ञप्ति दिएका छन्, सबै कुरा दिएका छन् भनेपछि नेपाल सरकारले यो प्रति अलिकति केही भएपछि पनि हाम्रो तिमीहरूले क्वारेन्टाइनमा बस्नुपर्छ 15-14 दिन या 21 दिन भनेर नेपाल फर्काउने काम किन गर्दैन? आज भारतले विभिन्न देशमा बसेका आफ्ना भारतीयहरूलाई भारतमा ल्याउनको लागि जहाजका पहल गरेका छन्, पानी जहाजका पहल गरेर ल्याउन लागेको छ भने हाम्रो सरकारलाई त हामीले त्यो व्यवस्था चाहिएन, हामीलाई खालि बोर्डर खोलिदिए, बोर्डरमा हामी हाम्रो दाजुभाइहरूलाई पुगाउँछु भन्ने हाम्रो पनि एउटा भनाइ छ भनेपछि भारत सरकारले पनि बोर्डरसम्म पुगाउँछु भन्ने एउटा कुरा राखेको बेला नेपाल सरकारले पनि सर एउटा आफ्नो नेपालीहरूलाई आफ्नो गाउँ घर फर्कने, आफ्नो जन्मभूमि फर्कने मौका त दिनु पर्थ्यो नि। मेरो भनाइ त्यो हो कि हाम्रो सरकार किन यस्तो एउटा रुल भएको छ?
जस्तो तपाईँले कुराकानी गरिरहँदा जुन भन्नुभयो नाका खोल्ने बित्तिकै नेपालीहरूलाई चाहिँ नेपाल फिर्ता गर्न सरकार तयार छ, भारत सरकार, भारतका विभिन्न सङ्घ संस्थाहरूले सहयोग गर्छन्, विभिन्न बस सेवाहरू चालु गर्छन् भन्ने कुरा गर्नुभयो। त्यसले चाहिँ नेपाल फर्कन मात्रै, त्यसको विकल्प नेपाल फर्कन मात्रै हो, नेपाल फर्किसकेपछि सबै कुरा हुन्छ भन्ने हो तपाईँहरूको?
होइन सर, नेपाल फर्केपछि सबै कुरा हुन्छ भन्ने कुरा होइन, तर जब नेपाल फर्केपछि एउटा भारतको यो भूमिमा अलपत्र फुटपाथमा हजुरले भारत भ्रमण त गर्नै भएको होला, यहाँ विभिन्न किसिमका फुटपाथहरूमा बसेर रोएर कराएर यो ठाउँमा यहाँका भिखमङ्गनहरूभन्दा दुर्दशा नेपाली दाजुभाइको हुनुभन्दा कमसेकम आफ्नो नेपालको आफ्नो माटोमा गएर एउटा आफ्नो चिसो पानी खाएर आफ्नो गाउँमा, आफ्नो घरमा अथवा आफ्नो जिल्लामा अथवा आफ्नो एउटा सिमानामा पुगे पनि, आफ्नो नेपालको सिमानामा जस्तै धनगढी सिमाना, हाम्रो धनगढी एउटा सिमानाको एउटा सहर हो, त्यहाँ पुगे पनि कमसेकम उनको आफ्ना मित्रहरू दाइभाइहरू त होलान्, कोही न कोही नजिकका नभए टाढाका होलान्, एक छाक खाना त सबैले दिन्छ नि सर, होइन? ठिकै छ, लकडाउनको परिस्थितिमा नेपाल सरकारले पनि नेपालबाट नेपालभित्रै भित्राउनको लागि परिस्थिति उसलाई अप्ठ्यारो छ भनेपछि, तर त्यहाँ केही न केही बोर्डरमा केही एउटा त्यहाँका सहरहरूमा व्यवस्था गरेर भले क्वारेन्टाइनमा राखेर पनि 15 दिन 20 दिन 21 दिन राखेर पनि उनलाई आफ्नो जन्मभूमि र आफ्नो घर, आफ्ना आमा बुबा स्वास्नी छोडेर आउनुभएको छ। कति दाजुभाइहरू आमा बुबाको एक्लै छोरो हुनुहुन्छ, कति यस्तो हुनुहुन्छ कि जो आफ्नो पुरा मतलब एउटा घर पुरा परिवारलाई छोडेर खालि 2-4 महिनाको लागि केही पैसा कमाउन आउनुभएको छ। उनीहरूलाई त साह्रै परिस्थिति अप्ठ्यारो परिस्थिति, मुवा बुवा आमा रोएका छन्, स्वास्नी छोरा रोएका छन् भनेपछि भारतमा यिनलाई दुर्दशा छ, खानाको व्यवस्था छैन। तर हामीले खानाको व्यवस्था गऱ्यौँ भनेर हामी 100% गर्न सक्दैनौँ नि। त मैले हजुरलाई भने गाउँहरू छन्, यहाँका जो गाउँहरू छन् टाढा टाढाका, सहरभन्दा टाढाका गाउँहरूमा हामीले व्यवस्था गर्न सक्दैनौँ। त्यहाँको कुनै निकायलाई हामी फोन गर्न सक्छौँ, अब उनीहरूले गर्छन् कि गर्दैनन् त्यो अहिले हामी आफ्नै घरभित्रबाट बाहिर जान सक्दैनौँ, त्यो परिस्थिति छ भनेपछि क्वारेन्टाइनले गर्दा अब हामी कसरी तिनीहरूको मतलब फोनद्वारा जो भएको छ त्यो कार्य हामी गरिरहेका छौँ। त्यसैले सरकारले एकपटक त्यहाँबाट बोर्डर खोलेपछि आफ्नो घरमा नफर्कँदासम्म बरु क्वारेन्टाइनमा राखे पनि तर नेपालको माटोमा आफ्नो जन्मभूमिमा पुगिसकेपछि उनको बाबुआमा, उनको स्वास्नी छोराहरूलाई एउटा आफ्नो देशमा पुगे मेरो छोरा, मेरो श्रीमान, मेरो बाबु भनेर एउटा खुसीको लहर जागोस्। अनि त्यो लहरले गर्दा सायद दुमैलाई बाँच्ने आधार पनि रहने भयो, अनि उनीहरूमा हाम्रो दाजुभाइहरूमा एउटा सन्तुष्टको भावना पनि रहने भयो भन्ने मेरो किसिमको यो किसिमको सबैको धारणा पनि हो, मेरो धारणा पनि।
जस्तो यी जुन सङ्घ संस्थाहरू छन् भारतमा नेपालीहरू चाहिँ आबद्ध भएका सङ्घ संस्थाहरूले अरू समयमा चाहिँ हामी नेपालीको पक्षमा यो गर्छौँ, नेपालीको पक्षमा यो गरिआइरहेका छौँ भन्दै भजन गाउने भनौँ, अहिले चाहिँ यस्तो विषम परिस्थितिमा चाहिँ ती संस्थाहरूको काम नै छैन र ती संस्थाहरूले चाहिँ नेपाली उद्धारका लागि, नेपालीहरूलाई क्वारेन्टाइनमा कि खाना बस्नेको व्यवस्थाका लागि ती सङ्घ संस्थाहरूले काम गर्न नसकेका हुन्।
अब यसमा यस्तो छ सर, धेरै जस्तो सङ्घ संस्थाहरू पहिले त्यस्तै गर्थे, यहाँबाट राजनीति गर्ने गर्थे, 2-4 दिनकै 200 रुपियाँ कमाउनेबाट पनि 500 रुपियाँ चन्दा उठाउने गर्थे, अनि नेपालका नेताहरूलाई ल्याएर रमाउने मञ्चमा रमाएर उनीहरूको सत्सेवा सरकार उनीहरूको ठुलो स्वागत गर्ने काम गर्थे। तर यो पटकको यो महामारीको यो कारणले गर्दा सम्पूर्ण नेपाली सङ्घ संस्थाहरू जो यस्ता रमाउन र गमाउने गर्थे, नेपाली दाजुभाइहरूमाथि जो गर्थे, त्यसमा धेरैजसो सङ्घ संस्थाहरू त अहिले आबद्ध भएर काम गरिरहेका छन्। अब जो सानातिना संस्थाहरू जो थिए, जो अलिक हामी यो गर्छौँ ऊ गर्छौँ भनेर अलिकति गर्थे, तिनले खालि खाना, अहिले खानाको व्यवस्था त सबै सङ्घ संस्थाहरूले गर्यो, म कसैको गुनासो गर्न चाहँदैन। खानापिनाको व्यवस्था त गर्यो, जतिसम्म आफू उनीहरूको आफ्नो लागत थियो त्यतिसम्म गर्यो, नभएको ठाउँमा आफूले जहाँ कुनै सरकारी निकायमा जसको सम्बन्ध थियो उनीहरूले गराए। तर त्योभन्दा पनि हजुरलाई एउटा कुरा भन्न चाहन्छु कि पहिले जो गर्यो, रमाए कमाए जे पनि गर्यो हाम्रो संस्थाहरूले, अब फिल्टर भए, यो समयमा फिल्टर भए। फिल्टर हुनुको कारण के, जसले काम गर्यो, जसले आबद्ध भएर रात दिन, आज भले म फोनमा छु, म फोनमा भएपछि म 12 घन्टै बिजी भएर 13 घन्टै बिजी भएर मेरा दाजुभाइहरू जहाँ छन् उनीहरूलाई खानाको व्यवस्था उनै निकायबाट अर्को उहाँको माध्यमबाट कुनै माध्यमबाट पुगाउँछु भनेपछि हामी एउटा सङ्घ संस्थामा आबद्ध भएको व्यक्तिहरूले त्यो काम गरेको भएपछि हाम्रो सङ्घ संस्थालाई हामी आफूलाई सन्तुष्टि हुन्छ कि हामीले सेवा गऱ्यौँ, सेवा गर्ने मौका पायौँ भनेर। जो त्यस्ता किसिमका कतिपय यस्ता सङ्घ संस्थाहरूका हाम्रा अग्रिम छन् जसलाई हामीले फोन गर्दा पनि फोन रिसिभ गर्नु हुँदैन, फोन उठाएपछि पनि म अहिले बिजी छु, पिगैपछि गर्छु। आज लकडाउनको समयमा सर कोही बिजी छैन भारतमा, यहाँ जति पनि दाजुभाइहरू छन् सब फ्री छन्। सेवा गर्ने मान्छेहरूले सेवा गरिराखेका छन्, सेवा जसले गर्ने चाहना छैन ऊ खालि ठुला कुर्सीमा लिएर बसेका छन्। तिनीहरूलाई अहिलेको जो हाम्रो समाजका दाजुभाइहरू छन्, जो अलपत्र परेका नेपाली दाजुभाइहरू छन्, उहाँहरूले सबैको एउटा, उनी सबै जति पनि नेपाली दाजुभाइहरू छन् तिनीहरू सबैको एउटा डाटा तयारी गरिसकेका छन् भित्रैभित्र, किनकि उहाँहरूलाई पनि थाहा भइसक्यो जो सेवा गर्दैन, जो खालि मुखले मात्रै म तेरो हो त्यो त मेरो भन्छ, त्यसलाई उनीहरूले चिनिसक्यो। यहाँभन्दा पछिको अब समय आउँदो समयमा यो कोरोनाबाट हामीले केही अलिकति नेपाली दाजुभाइहरू जोगिएर हामी पनि जोगिएको खण्डमा त्यसपछि त्यसको फिल्टर हुनेछ। जो सङ्घ संस्थाहरूले काम गरेको छ तिनीहरूको चाहिँ सबैले स्वागत गर्नेछन्, जसले गर्न सकेको छैन अब योभन्दा पछि तिनीहरूले न रुपियाँ पाउनेछन्, न कुनै चन्दा पाउनेछन् र न कुनै रमाउने मञ्च पाउनेछन्। अनि नेपाली नेताहरूले पनि अब जो अहिलेसम्म मञ्चमा रमाएर प्रवासीहरूलाई एक मतलब भोट ब्याङ्क बनाएको थियो सर, बिचमा हजुरले सायद सुन्नुभयो होला चुनावको बेला यहाँबाट ट्रकका गाडीका गाडी यहाँबाट नेपाल पुगे, नेपालीहरू आफ्नो ठाउँबाट जिताउने कोसिस गरे हरेक क्षेत्रमा, सबै सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रका लागि। तर उनीहरूले के पाए त अहिले? उनीहरूले एउटै पायो कि आफ्नो देशमा आफैले जान नपाउने यो परिस्थिति सिर्जना गरायो नेपालका नेताहरूले। म त यो भन्छु, जो नेताले आफ्नो जनतालाई आफ्नो देशभित्र भित्राउने क्षमता नभएको नेतालाई म नेतै मान्न चाहँदैन सर। आज विदेशमा आज हेर्नुहोस्, भारतका हजुरले टिभी त हेर्दै हुनुहुन्छ, हजुर त एउटा यस्तो यो हाम्रो मिडिया सञ्जालमा बस्नु भएको छ, हजुरलाई थाहा छ कुन देशले कति कति आफ्नो जनताको लागि कति सेवा गर्यो, कहाँ कहाँबाट आफ्नो नेता जनताहरूलाई कसरी ल्याएको छ भनेर हजुरले हेर्नु भएको छ। तर हाम्रो नेपाल सरकारले अहिलेसम्म कान नसुनेको किन? या नेपाल सरकारले कान बन्द गरेको हो या त्यहाँका नेताहरूले कान बन्द गरेर राखेका छन्? अब एउटा ठिकै छ, कान बन्द भए पनि इमेलको जवाब दिनु त पर्ने। रोए कराएका नेपालीहरूलाई हजुर अब एउटा हाम्रो अछाममा बसेको एउटा अछाम रेडियोमा हजुर सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ भने क्या त्यो एउटा केन्द्रमा बसेको सरकारले हेर्न सक्दैन? त्यहाँका टिभीहरू चलेका छन्, विभिन्न सञ्जालहरू चलेका छन्, त्यहाँका विभिन्न ठाउँका ती हाम्रो अनलाइनहरू चलेका छन्, के तिनीहरूले थाहा पाएन नेपालीहरू रोएको कराएको? आज रोएको कराएको नेपालीहरूलाई भित्राउनको लागि जबसम्म नेपाल सरकार पहल गर्दैन, भोलिको अबको आउँदो समयमा अबको 4 दिन 5 दिनभित्रमा यो किसिमको वातावरणमा अगर नेपाल सरकारले कुनै कदम नउठाएको खण्डमा भोलिको दिन नेपाल सरकारले पनि ठुलो क्षति, आफ्नो जनताको ठुलो क्षति पनि भएको पाउनेछ अनि नेपाल सरकार पनि क्षतिमा जानेछ सर। म त यो भन्छु।
हुन्छ, हामी कार्यक्रमको अन्त्यतिर छौँ। अन्तिममा चाहिँ तपाईँले भन्नै पर्ने कुरा केही छ भने भनिदिनु होला है त।
मेरो भन्नै पर्ने कुराकानी के छ भन्नुहुन्छ भनेपछि मेरा सम्पूर्ण यो रेडियो माध्यमबाट सुन्नुभएका सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनी इष्टमित्र सबैलाई मेरो नमस्कार। अनि म यही छ, भारतमा बसेका हजुरका सम्पूर्ण शुभ घरका परिवारहरू जो हुन्छ भारतमा, उनीहरूको लागि अहिलेको परिस्थितिमा जतिसम्म हुन्छ हामी उहाँहरूको सेवा गर्नेछौँ, उहाँहरूलाई नेपाल भित्राउने कोसिस गर्नेछौँ। र हाम्रो सम्पूर्ण जति पनि सङ्घ संस्थाहरू छन् भारतका, सबैलाई हामीले एकपल्ट पहल गरेर फेरि हाम्रो नेपाली दाजुभाइहरूलाई नेपाल भित्र्याउने पहलको लागि हामी व्यवस्था गर्नेछौँ। तर तपाईँहरूले पनि नेपालमा स्वदेशमा बस्नुभएको सम्पूर्ण दाजुभाइहरूले पनि नेपाल सरकारलाई दबाब गरेर नाका खोलाएर आफ्नो दाजुभाइ दिदीबहिनी आफ्ना बुवा आमाहरूलाई नेपाल फर्काउन।
उहाँ हुनुहुन्थ्यो चुम्बकराज रेग्मी। उहाँसँग हामीले कुराकानी गर्यौं र उहाँसँग भारतमा रहेका भारतीयहरूको गुनासो र त्यहाँका भारतमा रहेका नेपालीहरूको त्यहाँको अवस्था र त्यहाँका संघ संस्थाहरूले गरिरहेको कामका बारेमा हामीले कुराकानी गरेका छौं। र आजको कार्यक्रमको समय अवधि पनि सकिएको छ। यतिन्जेलसम्म तपाईँले कार्यक्रम सुनेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र तपाईँलाई कार्यक्रम चर्चा परिचर्चा कस्तो लाग्यो, सुझाव सल्लाह र प्रतिक्रिया पनि दिन नभुल्नुहोला भन्दै आजको कार्यक्रमबाट म नमराज भण्डारी पनि बिदा हुन्छु। नमस्कार।